मायाको रङ। मैले ब्याचलरको फर्स्ट सेमेस्टरको इक्जाम बिगारेँ। 3वटा विषयमा लाग्यो। $6000 जरिवाना तिर्नुपर्ने भयो। तिर्न सक्ने अवस्थामा म थिइनँ। रुद्रले पढाइमा ध्यान दिन सम्झाउँदा सम्झाउँदा पनि मैले नटेरेपछि अब सम्झाउन छाडेको थियो। हुँदाहुँदा मेरो घरभाडा पनि तिर्न छाडिसकेको थियो। सायद डिभोर्स गर्ने दिन नजिकै आउँदै थियो र ऊ मुड बनाउँदै थियो। म निराशाले घेरिएकी थिएँ र मानसिक रूपमा बडो कमजोर भएकी थिएँ। सर्वोत्तम भाइ मेरो उतार चढावको साक्षी थियो। म दिउँसै वाइन खाएर सुतिदिन्थेँ। रेस्टुरेन्टको काममा जान छाडिसकेकी थिएँ। बिहान हाउसकिपिङमा जान्थेँ, साँझतिर पिज्जा सपमा पार्ट टाइम। यति काम पनि गरेन भने बाँच्न धौधौ हुने भएकाले नाकमा नत्थी लगाएर काम गरिरहेकी थिएँ। आखिरमा फाइन तिर्ने समाचार चिठीको रूपमा घरमा आइपुग्यो। सर्वोत्तमलाई समस्या सुनाए। चिन्ता लिनु पर्दैन दिदी, कलेज फेऱ्यो भने यो फाइन साइन तिर्नै पर्दैन नि, उसले भन्यो। मेरो विषय लागेको प्रवेश दाइलाई भनिन। उहाँलाई थाहै नदिई अर्कै कन्सल्ट्यान्सीबाट विषय बदल्ने सोच बनाए। कुकरीमा पिआर पनि रहेछ। रेस्टुरेन्ट र पिज्जा सपमा काम गरेको अनुभवले गर्दा मैले कुकरीमा भर्ना हुने विचार गरेँ। जिन्दगीमा के के भइरहेको छ न मलाई थाहा थियो, न मलाई सोच्ने फुर्सद नै। सही गलत त टाढाको कुरा थियो। मान्छे मानसिक रूपमा कमजोर भएपछि उसको निर्णय गर्ने क्षमता पनि घट्दो रहेछ। नयाँ कन्सल्ट्यान्सीमा रोजी दिदी हुनुहुन्थ्यो। उहाँले जुन एप्लिकेसनमा साइन गर भन्नुभयो त्यसैमा गरिदिएँ। अर्को कलेजबाट अफर लेटर र सिओई लिएँ। त्यो कलेज मेलबर्नमा भर्खरै खुलेको रहेछ। ब्याचलर पढ्न थालेको मान्छे फेरि कुकरी पढ्न डिप्लोमामा झरेँ। ब्याचलर पढेर डिप्लोमामा आउँदा भिसा लाग्दैन भन्थे, तर लाग्यो। घरमा फोन नगरेको धेरै भएको थियो। घरको बारेमा सोच्थेँ, फेरि वाइन र चुरोट खान मन लाग्थ्यो। सर्वोत्तमले मलाई धेरै सम्झाए। अर्को पिज्जा क्याफेमा फुल टाइम काम गर्न पनि खोजिदियो। पैसा कम थियो तर क्यासमा दिन्थ्यो। मेरो काम पिज्जा बनाउने थियो किचनभित्र, तर कफी पनि बनाउन जानेकी छु भन्ने थाहा पाएपछि काउन्टरमा कफी बनाउने काम पाएँ। मानसिक रूपमा अलिअलि तङ्ग्रिन थालेकी थिएँ। म खुब मन लगाएर काम गर्न थालेँ र कलेज पनि सकेसम्म सबै दिन जान थालेँ। अब नयाँ जिन्दगी सुरु गर्छु भन्ने अठोट जाग्यो। मनमा नै खुसी हुन थालेँ। चुरोट र वाइन कम हुँदै गयो। हप्ताको 3 दिन। म अर्को महिना कोठा सर्दैछु, रुद्रले एक दिन भन्यो। नसरोस् भन्नै लागेको थियो तर बोलिनँ। जे हुन सम्झौता गरिएको थियो त्यो दिन आयो। म जतिसुकै प्रतिभाशाली भए पनि आखिर मलाई अस्ट्रेलिया ल्याइदिने रुद्रै त थियो। महिना बित्यो तर रुद्र हामीसँगै थियो। सायद मलाई छोडेर जान नसकेको हो कि। सर्वोत्तमले एक दिन हाँसेर भनेको थियो, रुद्र दाईसँग जोडी मिल्छ, बिहे गरे हुने नि हजुरले। आमाले केटा राम्रै छ भने साँच्चीकै बिहे गरे हुन्छ भनेको झल्यास याद आयो। थाहै नपाई रुद्रलाई कल्पनामा सजाउन थालेँ मैले। आफ्नै सुरमा उसको ख्याल राख्न थालेँ। ओछ्यान मिलाइदिन्थेँ, टिफिन प्याक गरिदिन्थेँ। उसले घरमा कुरा गरेको बेला गुनगुनाएर वा सर्वोत्तमसँग ठुलो स्वरमा कुरा गरेर आफ्नो उपस्थिति जनाइदिन्थे। काममा खाजा खायो कि खाएन, कहाँ छ के छ भनेर फोन पनि गर्न थालेँ। कहिले उपहारहरू पनि किनेर ल्याइदिन्थेँ। 2-3 महिना लगातार उसको घरभाडा पनि तिरिदिएँ। ढिलै सही, कमै समय सही उसको मैले ख्याल राख्न थालेँ। उसलाई मनदेखि अपनाउने अठोट दृढ हुँदै गयो। शुक्रबारको दिन थियो। सर्वोत्तम एडिलेड घुम्न गएको थियो त्यतिखेर। म आज रुद्रलाई आफ्नो कुरा भन्ने योजनामा थिएँ। त्यत्तिकै भन्न आँट नआउला भनेर थोरै वाइन खाने विचार गरेँ। 1 2 भन्दै 4 गिलास वाइन खाइसकेको थिएँ। वाइनको जातै यस्तो कि खाने बित्तिकै लाग्दैन, मन्द मन्द लाग्न थाल्छ समय लिएर। रुद्र कामबाट आएर सिधै आफ्नो कोठामा गयो। मैले चाल पाइहालेँ, ढोका खुल्लै थियो। कामले थाकेर होला ऊ कामकै कपडामा पल्टिरहेको रहेछ। सुस्तरी नजिक गएँ, उसको टाउको सुमसुम्याएँ। ऊ झस्कियो, तिमी किन यहाँ? वाइनले म लट्ठिएकी थिएँ, नयन लोलाएका थिए। जवाफ दिने आँट आउँदा आउँदै हिम्मत हरायो। उल्टो उसको निधारमा मुहाई खान पुगेछु। उसले रोकेन। ऊप्रति एकदमै माया उर्लेर आयो। ग्वाममा अँगालो हालेर उसका गर्दन, गाला र कानमा चुम्बन बर्साएँ। वाइनले मलाई झ्याप्प छोपिसकेको थियो। आफ्नो शरीर आफैलाई भारी लाग्दै थियो। टाउको अलिअलि रिँगाएको थियो। रुद्रलाई भन्नुपर्ने कुरा दिमागको पिनमा लुकेर बसिथ्यो। घरल्याममा रुद्रको शरीरमा घोप्टिएपछि मलाई केही याद रहेन। अन्धकार छायो आँखापट्टि। कसैले मलाई सुमसुमाइरहेको, केही मेरो शरीर प्रवेश गरिरहेको, कसैले मेरो छाती प्रिय लाग्ने गरी चलाइरहेको महसुस मात्र भयो। सपनामा हो कि विपना केही याद थिएन। कहिले म माथि पहाडले थिचे जस्तै हुन्थ्यो, कहिले मलाई बादलमा कसैले उधाए जस्तै हुन्थ्यो, कहिले कसैले मलाई खाए जस्तै, निले जस्तै, बाँधे जस्तै, फुस्काए जस्तै। कस्तो अनौठो अनुभव थियो त्यो। बिस्तारै बिस्तारै म होसिन हुँदै गएँ। सम्झनाको कन्तुरमा केही छिरेन। म फुसुकै निदाएँ। बिहान उठ्दा म रुद्रको ओछ्यानमा थिएँ। रुद्र बाहिर फोनमा कसैसँग गफ गर्दै थियो। शरीर निर्वस्त्र थियो। भुइँमा थियो ब्रा र अन्डरवेयर, सँगै थिए कक्रिएर छरपस्त टिस्युहरू। मेरो नाइटोमा पनि सुकेका सेता ताताहरू थिए। हतनपत्त लुगा लगाएर म रुद्र नजिक गएँ। उसको अगाडि मुसुक्क हाँसेँ। रुद्र मसँग आँखा जुदाउन सकिरहेको थिएन। ऊ मेरो आँखामा नहेरी भित्र पस्यो। आफैले हिम्मत जुटाएर रुद्रको अगाडि गएँ। निहुरिएको थियो ऊ। मैले उसको झुकेको अनुहार हातले उठाएँ। ऊ मसँग आँखा जुदाउन सकिरहेको थिएन। औषधि खानुपर्छ?
मैले सोधेँ। मैले बाहिर फालेको छु, तर सेफ्टीको लागि खाएको राम्रो, उसले भन्यो। उसको छेउमा बस्दै मैले भनेँ, ठिकै छ, एउटा कुरा भनौँ? के कुरा? हामीले साँच्चीकै बिहे गर्न मिल्दैन? ऊ झस्कियो। मैले भयानक कुरा त केही गरेकी थिइनँ। मतिर नहेरी उसले भन्यो, यदि हिजो बेलुकीको कारणले भनेको हौ भने सरी, तर मैले उसको हात अझ जोडले समातेर भने, तर म के? मैले प्रस्ताव हिजो बेलुकाको घटनाले गर्दा होइन। तिमीले यसरी नजर झुकाएर बस्नुपर्ने गल्ती पनि गरेका छैनौ। म आफै तिम्रो कोठामा आएकी थिएँ। वास्तवमा मैले बिहेको कुरा अस्ति नै भन्न खोजेको थिएँ, तर भन्न नसकेकी। उसले पहिले मेरो हात पन्सायो अनि भन्यो, हिजो मबाट भएको गल्तीको लागि तिमी कति पैसा माग्छौ? म दिन तयार छु, तर बिहेको कुरा नगर। मैले पैसाको लागि गरेको होइन रुद्र, पैसाको बार्गेनिङ गर्ने केटी पनि होइन म। हाम्रो चिनजानदेखि आजसम्मको सहयात्राको परिणाम हो मैले तिमीलाई मन पराउन थालेको। यो सम्भव छैन मनु, तिमीसँग मेरो बिहे हुन सक्दैन। अझै पनि ऊ मसँग आँखा जुदाउन सकिरहेको थिएन। भन्यो, म सिडनी सर्न लागेको छु, म रिलेसनसिपमा छु, मेरो गर्लफ्रेन्ड छ सुप्रिया। एक महिना अगाडि यहाँ आएकी थिए, ऊ सिडनीमा बस्छे। सुप्रिया बेलडाङ्गीबाट 3 वर्ष अघि आएकी, यहीँको पिआर भएकी भुटानी नेपाली रहेछ। सुप्रियालाई तिम्रो बारेमा सबै खुलस्त भनेको छु। हाम्रो झुटो बिहे हो भनेर उसलाई थाहा छ र उसलाई यसमा केही समस्या छैन। कति भयो कुरा हुन थालेको? कुरा त पहिलादेखि हुन्थ्यो फेसबुकमा, तर रिलेसनसिपमा चाहिँ 5 महिना भयो। एउटै घरमा बसेर पनि रुद्र 5 महिनादेखि रिलेसनसिपमा छ भन्ने कुरा मलाई थाहा थिएन। सायद सर्वोत्तमलाई पनि थाहा थिएन, नत्र उसले मलाई रुद्रसँग सम्बन्ध राख्न उक्साउँदैन थियो होला। रुद्र बेला बेला सिडनी किन गएको भन्ने कारण अब खुल्यो। सम्झौतामा गरिएको बिहे थियो हाम्रो। सायद सम्झौताको म्याद यति नै रहेछ। अब उसलाई मेरो डिपेन्डेन्टमा बसिराख्नुपर्ने दरकार पनि रहेन। भनेपछि डिभोर्सको दिन पनि आयो। रुद्रले अचानक मेरो दुवै हात आफ्नो हातमा लिएर घुँडा टेक्दै बस्यो र भन्यो, हिजो रातिको सुपुलाई नसुनाइथ्यौ ल, तिमी असल केटी छौ, प्रेमको दुःख बुझेकी छौ। भन्दिनँ रुद्र, आफैलाई पनि भन्दिनँ। मैले तिमीलाई समयमा चिन्न सकिनँ, नत्र तिमी जहाँ हुन्थ्यौ म पनि त्यहीँ हुन्थेँ। तिमी पनि असल केटा हौ। हिजोको रात हामी दुवैले बिर्सिनुपर्ने रात, त्यो रातका लागि धन्यवाद रुद्र दाई। अन्तिम वाक्य मार्फत मैले वातावरणलाई हलुका बनाउने र उसलाई आश्वस्त पार्ने मनसाय राखेको थिएँ। ऊ मुसुक हाँस्यो। मेरो आँखा चाहिँ मुस्कुराउँदा मुस्कुराउँदै रसाए। बेलुकी प्रवेश दाईलाई रुद्रसँग बिस्तारै डिभोर्स गर्ने कुरा सुनाइदिए र कलेज फेरेको खबर पनि। कलेज फेर्दा मलाई खबर गरेको भए के बिग्रन्थ्यो, अहिलेसम्म त मैले तिमीलाई सहयोग गरेकै थिएँ, दाईले भन्नुभयो। अब केही लुकाउँदिनँ दाई, त्यतिखेर निकै तनावमा थिएँ। मैले दाईसँग माफी मागेँ। अब निजी जीवनका सारा लठाराहरू सिद्धिएको महसुस भइरहेको थिएँ, स्वतन्त्र मानसिक र शारीरिक रूपमा। अब मलाई काम र पढाइमा सम्पूर्ण रूपले केन्द्रित हुनुपर्छ भन्ने विचार आएको थियो। मेरो जीवन अब मेरो अधिकारमा थियो। पिज्जा क्याफेमा काम गरेको पैसाले अब मेरो गुजारा चल्नेवाला थिएन। पैसा राम्रो भएको ठाउँमा म काम खोजिरहेकी थिएँ। सधैँ तुमतुम भएर अब समय खर्चिनु हुँदैन भनेर नयाँ ज्ञान दिमागमा सल्किएको थियो। सोचे जस्तो पाउँदैन कसैले, कसैले नसोचेको पाउँछन् र त्यो पाएको कुरामा वरदान लुकेको हुन्छ। म अलि राम्रो कामको खोजीमा थिएँ। एक दिन कामको साथी मार्फत मैले एउटा क्याफेमा भने जस्तो तलबमा काम पाएँ। च्यापल स्ट्रिट स्थित म्याडम क्युरीको नामी क्याफे थियो त्यो, र म थिएँ कफी मेकिङमा फोकस कफी मेकर। रुद्र सिडनी गएको थिएन। त्यो रातपछि मलाई एउटै घरमा बस्न गाह्रो भयो। च्यापल स्ट्रिट सर्ने हो सर्वोत्तम? मैले सोधेँ। हुन्छ नि दिदी, सर्वोत्तम राजी भयो। सोचे अहिले सर्यो भने रुद्र एक्लै पर्छ, ऊ सिडनी जाने र हामी सर्ने एउटै साइड पार्नु पर्ला। यही कुरा मैले सर्वोत्तमलाई पनि सुनाएँ। आखिर त्यो दिन आयो, रुद्र सिडनी गयो र हामी सर्यौँ। सिडनीबाट ऊ नेपाल जानेछ, डिभोर्सको कागज आफै बनाउनेछ। कागज ल्याएपछि मैले नेपाल एम्बेसी गएर सही गरिदिनेछु। बिचरा पिआरका लागि कति दुःख, रुद्रलाई पनि माया लागेर आयो। हाम्रो सम्बन्ध नियतिले रचेको थियो, जे हुनु थियो आखिर त्यही भएर छाड्यो। मायाका कति रूप हुन्छन्, अनेक सम्बन्धहरू कस्ता र कसरी परिवर्तन हुन्छन्, असङ्ख्य र ऋतु चाहिँ। क्युरीको क्याफे लक्षण साबित भयो मेरा लागि। प्रिय परिवर्तन हुन थाल्यो जिन्दगीमा। अस्ट्रेलियामा आएको 6 वर्ष बितिसकेको थियो, तर क्युरीको क्याफेमा कसरी 5 वर्ष बित्यो पत्तै भएन। म 26 वर्षकी भएँ। उमेरको खुड्किलामा आइपुग्दा मैले केही गल्ती गरेँ, केही सहयोग गरेँ, केही सही गरेँ, धेरै कुराहरू सिकेँ। उमेरमा हुनुपर्ने भन्दा ज्यादा परिपक्वता पनि आएको थियो, जुन म स्वयं महसुस गर्न सक्थेँ।